नमस्ते, मेरो नाम हो एसएस पटेल। तपाई हेर्दै हुनुहुन्छ जानकारी नेपाल र यो युट्युबको पहिलो एपिसोड हो। पहिलो एपिसोड भन्दाखेरि के हुन्छ भने, जस्तै पहिला पनि तपाईले युट्युब बारेमा भिडियो हेर्नुभएको होला जानकारी नेपालमा, तर त्यो एउटा अपडेट थियो र त्यो सिरियल थिएन। तर अब यो सिरिज जुन अहिले तपाई हेर्दै हुनुहुन्छ यो हो पहिलो सिरिज। भनेपछि यसमा के हुन्छ भने युट्युब भनेको के हो, युट्युब कसरी चल्छ, हामी युट्युबमा गर्ने के, त्यसको बारेमा जानकारी दिनेछु। र अब यसपछि अर्को एपिसोड आउँछ, एपिसोड 2, यस्तै सिरिज गरेर 1 सिरिज 2 सिरिज, त्यो सिरिजमा अब युट्युबको सुरुवातदेखि युट्युब सुरुवात कसरी गर्ने, युट्युब आइडी बनाउने कसरी, युट्युब के हो, युट्युबबाट पैसा कसरी कमाउने, यो सबै अब पालै पालो बिस्तारै बिस्तारै म अब तपाईहरुलाई जानकारी दिनेछु भिडियोहरू बनाएर। पहिला पनि मैले युट्युब बारेमा भिडियो बनाएको छु, तर त्यो सिरियल वाइज छैन। जस्तो कि अब अस्ति भर्खर अपडेट आएछ युट्युबको, म त्यसको बारेमा जानकारी दिएँ। तर त्यो युट्युबको सुरुवात अब तपाईहरुलाई कतिपयलाई थाहा होला युट्युब के हो, युट्युबबाट पैसा कसरी कमाउने, तर कतिपयलाई के युट्युब भनेको के हो, युट्युबमा भिडियो हाल्ने कसरी, युट्युबको च्यानल कसरी बनाउने भन्ने कुरा पनि थाहा छैन। अब म यसैलाई हेरेर अब सुरुवातदेखि युट्युब कसरी बनाउने, युट्युब के हो, युट्युबमा भिडियो कसरी हाल्ने, युट्युबको भिडियोबाट पैसा कसरी कमाउने भन्ने कुरा अब तपाईलाई जानकारी दिनेछु। र युट्युबको मात्र नभएर अब IT सम्बन्धी धेरै नलेजहरू, IT भन्दा पनि अब अनलाइन, युट्युब, फेसबुक, यो सोसल मिडियाहरूको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु जानकारी नेपालमा। सो आजको हामी भिडियो सुरु गरौँ युट्युब। यो हो पहिलो एपिसोड, एपिसोड नम्बर 1। र यसमा म तपाईलाई के जानकारी दिन्छु भने युट्युब भनेको के हो। युट्युब भनेको के हो भने युट्युब एउटा अमेरिकाको वेबसाइट हो, यो एउटा अमेरिकन वेबसाइट हो। यसलाई भनिन्छ भिडियो सेयरिङ वेबसाइट, जहाँ हामी भिडियोलाई सेयर गर्न सक्छौँ, भिडियोलाई अपलोड गर्न सक्छौँ, अरूको भिडियोलाई हेर्न सक्छौँ। जस्तै तपाईहरुबाट 90% भन्दा पनि 99% व्यक्तिले फेसबुक चलाउनुहुन्छ होला। त्यो फेसबुक भनेको तपाईलाई थाहा छ के हो? फेसबुक अन गर्यो, साथी बनायो, कुरा गर्यो, आफ्नो फोटोहरू सेयर गर्यो, आफ्नो मनको कुराहरू लेखेर पोस्ट गर्यो, हो त्यो भनेको फेसबुक हो। युट्युब पनि एउटा त्यस्तै वेबसाइट हो, तर त्यसमा तपाईले आफ्नो फोटो हाल्न पाउनुहुन्न, साथीहरूसँग कुरा गर्न सक्नुहुन्न, साथी बनाउन पाउनुहुन्न। त्यसमा के गर्न पाउनुहुन्छ भने तपाईलाई केही कुराको भिडियो हाल्नु पर्यो भने, केही कुरा भन्दा पनि केहीको पनि भिडियो हाल्नु पर्यो भने तपाई युट्युबमा गएर हाल्न सक्नुहुन्छ। अब युट्युब भनेको सिधा यति बुझ्नुस्, एउटा अमेरिकन कम्पनी हो जहाँ हामी भिडियो हाल्न सकिन्छ, भिडियो हेर्न सकिन्छ। सिम्पल भाषामा भिडियोको प्लेटफर्म हो। हुन त युट्युब जस्तै अर्को पनि छ, डेली मोसनहरू छ, अरू विभिन्न लगायत छ, तर युट्युब भनेको अलि धेरै फेमस छ। अब युट्युबमा भिडियो त हाल्ने, तर भिडियो हालेर हुन्छ के भने युट्युबमा भिडियो हाल्नुहुन्छ भने तपाईले पैसा कमाउनुहुन्छ, तपाईले पैसा पाउनुहुन्छ। तर के सबैले पैसा पाउँछन् त? त्यस्तो हुँदैन। तपाईको यदि भिडियो राम्रो छ, तपाई युट्युबमा रेगुलर काम गर्नुहुन्छ भने बल्ल तपाईले पैसा कमाउन सक्नुहुन्छ। नत्र भन्नुहुन्छ कि म आए आज भिडियो एउटा मसँग छ त्यो हाले नि पैसा कमाउँछु भने त्यसरी सक्नुहुन्न तपाईले कहिले पनि। युट्युबमा तपाईले काम गर्नुपर्छ। जस्तै तपाईको डेली रुटिनमा के के काम गर्नुहुन्छ, अफिस जानुहुन्छ, काम गर्नुहुन्छ, अथवा अरू कसैको पसलमा गएर काम गर्नुहुन्छ, हो त्यस्तै युट्युबमा पनि काम गर्नुपर्छ टाइम दिएर कि म यतिदेखि यति टाइमसम्म काम गर्न सक्छु भनेपछि युट्युबमा तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ। तर मेहनत गर्नुपर्छ सुरुमा, किनकि पहिला युट्युबमा मेहनत गर्नु पर्दैन थियो, सिम्पल आइडी खोल्यो र भिडियो हाल्यो, पैसा कमाइन्थ्यो र धेरै कम्पिटिटर पनि थिएनन्, प्राय कोही कोही मात्र युट्युबमा हुन्थेन र त्यसकै भिडियो सबैले हेर्थेन। तर अब के छ भने प्राय सबै मान्छे युट्युबमा आउन खोज्छन्, म युट्युबमा भिडियो हाल्छु, युट्युबबाट पैसा कमाउँछु भनेपछि अब तपाईको प्रतिस्पर्धीहरू धेरै आइसकेका छन् युट्युबमा। त्यसैले तपाईले अलि धेरै मेहनत गर्नुपर्छ अहिलेको लागि। र तपाई यति बुझ्नुहोस्, यदि युट्युबमा तपाईले एकचोटि हाईमा पुगिहाल्नु भयो, एकचोटि तपाई मजाको आफ्नो च्यानललाई अगाडि हालिहाल्नु भयो भने, अगाडि पुर्याइदिनु भयो भने तपाई जिन्दगीभरि मजाले बसेर पैसा कमाउन सक्नुहुन्छ। बसेर भन्दा पनि मेहनत त गर्नै पर्छ, जिन्दगीभरि गर्नुपर्छ मेहनत, तर तपाईले अलिकति सजिलो हुन्छ। सुरुमा एकदमै हार्ड हुन्छ, तर बिस्तारै बिस्तारै तपाईको नर्मल हुँदै जान्छ। र पैसाको त कुरा नगर्नुस्, पैसा कति आउँछ भन्ने कुरा। र कुरा आउँछ हामी कस्तो खालको भिडियो हाल्न सकिन्छ।
भने युट्युब एउटा भिडियो प्लेटफर्म त हो, तर कस्तो भिडियो प्लेटफर्म हो भने फ्रेन्डली भिडियो मात्र हाल्न पाउनुहुन्छ। फ्रेन्डली भन्दा पनि जस्तै यस्तो भिडियो होस् जुन सबैले हेर्न सकुन्। जस्तै तपाईँ चाहनुहुन्छ कि म 18+ भनेपछि अलिकति हट भिडियोहरू हालौँ भनेर तपाईँले त्यो पाउनुहुन्न। युट्युबले त्यो अलाउ गर्दैन। अलाउ त गर्छ तर त्यसलाई एज रेस्ट्रिक्टेड गर्नुपर्छ र त्यो गरेपछि तपाईँको त्यो भिडियोबाट अर्निङ हुँदैन। भनेपछि तपाईँले यस्तो भिडियो काम गर्नु पर्यो जुन भिडियो सबै मान्छेले हेर्न सकुन्। जस्तै गीतहरू छ त्यो सबैले सुन्न सक्छन्, जस्तै IT सम्बन्धी छ सबैले हेर्न सक्छन्। यस्तो कि एउटा फ्यामिली बसेर सँगै हेर्न सकोस् र त्यो भिडियो हेरेर कुनै पनि बच्चामा अथवा कुनै पनि व्यक्तिमा नकारात्मक असर नपरोस्, त्यस्तो भिडियो तपाईँ युट्युबमा हाल्न सक्नुहुन्छ। र कुरा आउँछ युट्युबमा भिडियो हाल्ने कसरी र युट्युबमा भिडियो हालिसकेपछि पैसा कसरी कमाउने भने तपाईँ यति बुझ्नुहोस्, तपाईँ यदि युट्युबमा मात्र पैसा कमाउन आउनुहुन्छ भने तपाईँ नआउँदा पनि हुन्छ युट्युबमा, किनकि युट्युब एउटा पैसा कमाउने प्लेटफर्म मात्र होइन। तपाईँ पहिला युट्युबमा धेरै मिहिनेत गर्नुपर्छ। युट्युबबाट पैसा भन्दा पनि मान्छेले पपुलारिटी गेन गर्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ नेपालमा टन्नै छन्, हुन त जस्तै हाम्रो नाम व्यक्तिगत नाम नभनौँ, तर तपाईँले पक्कै पनि उहाँहरूको भिडियो हेर्नुहुन्छ होला युट्युबमा। उहाँहरूको हेर्नुहोस्, पैसा पनि कमाउनुहुन्छ प्लस पपुलारिटी पनि त्यस्तै छ। भनेपछि युट्युबबाट त पैसा सेकेन्ड्री हो, हामी पैसा कमाउँछौँ तर त्योभन्दा पनि हामी दर्शकको लागि भिडियो बनाउनुपर्छ। त्यहाँबाट पैसा आउँछ कि आउँदैन भनेर सोच्नुहुन्छ भने तपाईँ युट्युबमा टिक्न सक्नु हुँदैन। पहिला दर्शकलाई कसरी इन्टरटेन गर्ने र त्यसपछि तपाईँको कुन क्याटेगोरीको IT सम्बन्धी हो भने, नलेज सम्बन्धी हो भने दर्शकलाई कसरी तपाईँले ज्ञान दिन सक्नुहुन्छ। यदि दर्शकले तपाईँलाई मन पराउनुहुन्छ भने पक्कै पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ युट्युबबाट। अब तपाईँले सुरुमै पैसा कमाउनुतिर लाग्नुहुन्छ भने दर्शकलाई तपाईँको कुरा मन पर्छ कि पर्दैन भन्ने कुराले त्यसपछि तपाईँको बिस्तारै युट्युब झन् तल आउँदै तल आउँदै तपाईँको युट्युब भनौँ नि भ्यू नआउनु हुन्छ, तपाईँले पैसा पनि कमाउन सक्नु हुँदैन। भनेपछि युट्युबमा तपाईँ आउन चाहनुहुन्छ भने पहिला दर्शकलाई कसरी रमाउने, दर्शकलाई कसरी तपाईँतिर आकर्षित गर्ने भन्ने कुरा तपाईँले अगाडि सोच्नुपर्छ र त्यसपछि तपाईँले आफै पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि पनि केही क्राइटेरिया छ, तपाईँको युट्युबमा कति के के हुनुपर्छ भन्ने कुरा अब अर्को एपिसोडमा बताउनेछु। युट्युबमा पैसा कमाउनको लागि के के चाहिन्छ, के के आवश्यकता छ भन्ने कुरा म एउटा अर्को एपिसोडमा बताउँछु, एपिसोड 2 मा। तर यसमा विशेष के बताइरहेको छु भने युट्युब के हो र युट्युब बनाउने कसरी, how to create YouTube channel. अनि यहाँ धेरैको मनमा के हुन्छ भने अहिले पनि युट्युब बनाउनको लागि पैसा लाग्छ, धेरैको मनमा छ है अहिले पनि युट्युब बनाउनको लागि पैसाको आवश्यकता पर्छ, तर त्यस्तो हुँदैन। तपाईँलाई युट्युबको च्यानल बनाउनको लागि कुनै पनि किसिमको पैसा लाग्दैन। युट्युब बनाउने कसरी भने तपाईँले एउटा जिमेल बनाउनु पर्ने हुन्छ। जिमेल, इमेल, गुगल, युट्युब भनेको सबै एउटै प्लेटफर्म हो, एउटै कम्पनीको भएको कारण तपाईँसँग एउटा जिमेल एकाउन्ट छ भने तपाईँ गुगल पनि चलाउन सक्नुहुन्छ, युट्युब पनि सक्नुहुन्छ र जिमेल, इमेल सबै चलाउन सक्नुहुन्छ। भनेपछि तपाईँसँग एउटा जिमेलको एकाउन्ट हुनु पर्यो। यदि जिमेलको एकाउन्ट छ भने तपाईँ युट्युब लगइन गर्नुहोस् र युट्युब लगइन गरिसकेपछि त्यहाँ तपाईँको माग्छ इमेल र पासवर्ड। भनेपछि तपाईँको जिमेलको एकाउन्ट र पासवर्ड हाल्नुहुन्छ भने तपाईँको युट्युब अटोमेटिक ओपन हुनेछ। यसको म प्र्याक्टिकल पनि अब यही भिडियोमा तपाईँलाई देखाउनेछु। हामी कम्प्युटरमा आइसकेका छौँ। अब हामी प्र्याक्टिकल हेर्नेछौँ युट्युबको च्यानल कसरी बनाउने। म पहिला पनि भनेको थिएँ यो भिडियोमा कि तपाईँसँग जिमेल एकाउन्ट छ भने युट्युब, गुगल, प्ले स्टोर इत्यादि सबै चलाउन सक्नुहुन्छ। तपाईँसँग जिमेल एकाउन्ट बनेको छैन भने माथि यहाँ कुनामा हेर्न सक्नुहुन्छ, राइट साइडको कुनामा आई लेखेको होला, त्यहाँ गएपछि त्यहाँ तपाईँको म एउटा पहिला भिडियो बनाएको छु how to create Gmail account, त्यो भिडियो हेर्नु होला। नत्र म डिस्क्रिप्सनमा पनि लिङ्क छोड्नेछु कि जिमेल एकाउन्ट कसरी बनाउने। जिमेल एकाउन्ट छ भने अब युट्युब हामी बनाउन सक्छौँ। र यहाँ माथि कुनामा आईमा थिचेर पनि हेर्न सक्नुहुन्छ जिमेल कसरी बनाउने। त्यो म यहाँ गुगल खोल्छु र यहाँ लेख्छु म youtube.com, youtube.com है।
तपाईसँग एउटा जिमेल एकाउन्ट हुनु पर्यो अथवा गुगल एकाउन्ट जे छ, गुगल एकाउन्ट जिमेल एकाउन्ट सबै एउटै हो। त्यो छ भने तपाई युट्युब खोल्नुस्, यहाँ हुन्छ साइन इन, साइन इनमा क्लिक गर्नुस्। भनेपछि तपाईको आइडी यहाँ खोल्न भन्दैछ। म यहाँ साइन इनमा क्लिक गरेँ, मेरो नेट अलिकति स्लो छ। अब यहाँ के भन्छ, चुज अन एकाउन्ट, तपाईको एकाउन्ट कुन हो, तपाईको जिमेल एकाउन्ट कुन हो। यदि यसमा छ भने क्लिक गर्नु होला, त्यसमै क्लिक गरेर पासवर्ड दिनु होला। छैन भने म गर्छु युज अनदर एकाउन्ट। मान्नु यसमा मेरो छैन, म यहाँ हाल्छु आफ्नो जिमेल एकाउन्ट। जस्तै मैले बनाएको छु अलरेडी जिमेल एकाउन्ट, तपाईँ पनि बनाउनु पहिला जिमेल एकाउन्ट। छैन भने माथि आई बटनमा क्लिक गर्नुहोस् अनि त्यहाँ छ how to create Gmail account, त्यसरी हेरेर पहिला जिमेल एकाउन्ट बनाउनुहोस् अनि बल्ल यो भिडियो हेर्नु होला। म यहाँ जस्तै म आफ्नो हाल्छु इमेल जुन बनाएको छु sspatelnepali@gmail.com, अनि यहाँ गर्छु नेक्स्ट। त्यसपछि भन्छ तपाईँको पासपोर्ट दिनुहोस्। अब पासपोर्ट म दिन्छु, यहाँ म पासपोर्ट दिन्छु आफ्नो, अनि यहाँ नेक्स्ट गर्छु। पासपोर्ट दिएर अनि मैले नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि तपाईँको यस्तो आउँछ, अपडेट गर्नु, यहाँ अपडेट गरिदिनु। कहिलेकाहीँ सोध्छ कहिलेकाहीँ सोध्दैन, नसोध्दा पनि हुन्छ, यो स्किप गरिदिनु यसलाई। तपाईँहरूको यस्तो आउँदैन है, मेरो यो नयाँ एकाउन्ट छ त्यसैले यस्तो आइरहेको छ है। मैले यसरी आफ्नो जिमेल एकाउन्ट लगइन गरेँ। हेर्नुहोस्, म आफ्नो जिमेल एकाउन्ट लगइन गर्दाखेरि यहाँ युट्युबमा पनि त्यही कुरा यहाँ लगइन भयो। यहाँ हेर्नुहोस्, यहाँ फोटो मैले हालेको छैन आफ्नो एकाउन्टमा किनकि नयाँ एकाउन्ट हो। यसरी हाम्रो युट्युबमा जिमेल एकाउन्ट लगइन भइसक्यो, यानि कि हाम्रो अब युट्युब एकाउन्ट खुलिसकेको छ। अब आउँछ युट्युब च्यानल कसरी बनाउने। त्यसको लागि के गर्नुपर्छ भने तपाईँको यहाँ माथि जुन फोटो छ राइट साइडमा, यहाँ मेरो माउस हेर्न सक्नुहुन्छ, यो माउस जहाँ माउसमा त्यहाँ क्लिक गर्नु होला यो फोटोमा। त्यसपछि यहाँ हुन्छ क्रिएटर स्टुडियो र यहाँ माथि छ क्रिएट अ च्यानल। तपाईँको च्यानल बनेको हुन्छ भने यो क्रिएट अ च्यानल आउँदैन, यदि तपाईँको च्यानल बनेको छैन भने यहाँ आउँछ क्रिएट अ च्यानल। भनेपछि तपाईँ यहाँ साइन इन गरेर फोटोमा क्लिक गर्नुहोस् अनि यहाँ हुन्छ क्रिएट अ च्यानल, अथवा युट्युब स्टुडियोमा क्लिक गरे पनि पहिला च्यानललाई क्रिएट गर्न भन्छ, त्यसैले हामी यहाँ माथि क्लिक गरौँ, सबभन्दा इजी क्रिएट अ च्यानलमा क्लिक गरौँ। अब यहाँ के भन्छ, यहाँबाट तपाईँको जर्नी स्टार्ट भयो भनेपछि म के गर्छु, गेट स्टार्टेडमा क्लिक गर्छु। अब यहाँ भन्छ तपाईँको एकाउन्ट कुन बनाउने, जुन तपाईँको आइडी छ एसएस पटेल, मेरो जुन म जुन एकाउन्ट खोलेको छु त्यसमा भन्छ यो आइडी बनाउनुहोस्। अर्को बनाउनु छ भने यहाँ सेलेक्टमा गर्न सक्नुहुन्छ, यसमा तपाईँ जुन पनि नाम दिन सक्नुहुन्छ है। यहाँ म गर्छु आफ्नै नामको एसएस पटेल, जुन म जिमेल बनाएको छु त्यही नामको अटोमेटिक आइदिन्छ यहाँ नाम एसएस पटेल। म यहाँ सेलेक्ट गर्छु यसलाई है, यहाँबाट सेलेक्ट क्लिक यो एसएस पटेललाई सेलेक्ट गरेँ। अब मेरो एकाउन्ट बन्दैछ यसरी। भनेपछि के भन्छ, nice work, your channel SS Patel has been created. अब यहाँ भन्छ तपाईँको फोटो हाल्नुहोस्, यहाँ फोटो हालिदिनु होला। त्यसपछि यहाँ तपाईँको डिस्क्रिप्सन हाल्नुहोस्, तपाईँको च्यानलको डिस्क्रिप्सन के लेख्नुहुन्छ। यहाँ भन्छ एड गर्नुहोस्, तपाईँको लिङ्कहरू छ भने लिङ्क गरिदिनुहोस्। त्यसपछि यहाँ वेबसाइट छ भने वेबसाइट हालिदिनुहोस्, युआरएल, फेसबुक के हो यहाँ हालिदिनुहोस्, ट्विटर के हो हालिदिनुहोस्, इन्स्टाग्राम के हो हालिदिनुहोस्। यसरी हामी हाल्न सक्छौँ। यदि हाल्नु छैन भने पनि केही फरक पर्दैन, हामी पछि पनि हाल्न सकिन्छ। म अहिले केही पनि हाल्दिनँ, तपाईँहरू चाहनुहुन्छ यहाँ चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ है आफ्नो युआरएलहरू सबै। अनि यहाँ म गर्छु अहिले सेट अप लेटर, किनकि म अहिले यहाँ कुनै पनि अप्सनमा केही पनि हालेको छैन, त्यसैले म यहाँ सेट अप लेटरमा क्लिक गर्छु। यसरी के भयो भने हाम्रो एउटा च्यानल क्रिएट भयो, एसएस पटेल नामको च्यानल यहाँ क्रिएट भएको छ। अब म के गर्छु, यहाँ हुन्छ अब फेरि फोटो राइट साइडमा है क्लिक गर्नुहोस्। अनि अब तपाईँको यहाँ क्रिएट अ च्यानल भनेर आउँदैन किनकि तपाईँको अलरेडी च्यानल बनिसक्यो। अब हामीलाई के काम पर्छ भने यहाँ हुन्छ युट्युब स्टुडियो, यसमा हामी क्लिक गर्छौँ। अब हाम्रो च्यानल खुल्छ, मेन जुन हाम्रो अब फेस हुन्छ च्यानलको। फर्स्ट टाइम हो त्यसैले यहाँ भन्छ न्यू स्टुडियोमा आएको छ, म ठिक छ गो it गर्छु। यसरी हाम्रो अब के भयो भने च्यानल खुल्यो। हामी यसरी युट्युब च्यानल खोल्न सकिन्छ एकदम सजिलो तरिकाले। हेर्नुहोस् त कति इजी छ आइडी खोल्न। हामी यसरी हाम्रो युट्युब अहिले खुलिसकेको छ। अहिले यहाँ सबै ब्ल्याङ्क छ, केही पनि छैन किनकि यहाँ भर्खर नै न्यू एकाउन्ट त्यसैले यहाँ केही पनि छैन। म तपाईँले एउटा आइडी खोलेर देखाउँछु, नयाँ अर्को एकाउन्ट मेरो पहिलाको यस्तो देखिन्छ, यो नयाँ एकाउन्ट भएर यस्तो देखिरहेको छ। म एउटा अर्को बनाउँछु, अर्को बनाउँछु भन्दा पनि पहिलाको म आफ्नो एकाउन्ट खोल्छु कुनै, जस्तै म यहाँ खोलिदिन्छु, मानौ जानकारी नेपाल नै खोल्छु, अथवा मानौ म खोलिदिन्छु एउटा मेरो A1 news Nepal खोलिदिन्छु। यो नखोलौँ, अरूको एसएस पटेल आफ्नो अर्को एकाउन्ट खोल्छु पहिलाको, म यहाँ पासपोर्ट हाल्छु। अनि अब म आफ्नो यदि च्यानलमा जान्छु भने तपाईँको पहिलो फेस खुल्दैछ, अहिले नेट स्लो छ, यसरी खुल्छ। भनेपछि यसमा भिडियो अपलोड गरिएको छ भने यसरी खुल्छ, नत्र तपाईँको जुन पहिला खुलेको छ न्युमा त्यस्तै ब्ल्याङ्क खुल्छ। यसरी हामी के गर्न सकिन्छ भने आफ्नो युट्युब च्यानल बनाउन सकिन्छ। मैले साइन आउट गरिदिन्छु किनकि मलाई अहिले लगइन गर्नु छैन। तपाईँहरूलाई यो भिडियोमा केही अझै पनि कन्फ्युजिङ छ भने तपाईँ सोध्न सक्नुहुन्छ। र यो मात्र युट्युब बनाउन सिक्यौँ, अब यसपछिको अर्को भिडियोमा युट्युबको पहिला सेटिङ, युट्युबको सेटिङ कसरी मिलाउने, प्रोपर सेटिङ कसरी मिलाउने, त्यसपछि अर्को एपिसोडमा युट्युबमा प्रोपरली भिडियो कसरी हाल्ने, भिडियो हाल्ने, टाइटल दिने, ट्याग दिने, डिस्क्रिप्सनमा के के हाल्ने, सबै म अब पालै पालो भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिनेछु। त्यसको लागि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेपछि के हुन्छ भने हामी जुन पनि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई एउटा नोटिफिकेसन जान्छ र नोटिफिकेसनको मार्फत तपाईँ हेर्न सक्नुहुन्छ कुन भिडियो अपलोड भयो र के कसरी गर्ने भनेर तपाईँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला। हस् त, धन्यवाद।